Good morning guys, welcome back to my new vlog. म चाहिँ भर्खर उठेको छु, चिया चाहिँ खाइसकेँ र भर्खर चाहिँ म यहाँ बारीमा आएको छु बन्डा टिप्नको लागि। र यो बन्डाहरू चाहिँ यहाँ म देखाउँछु नि त कस्तो छ भनेर होइन। ए यहाँ चाहिँ यसरी बनाएको छ हामीले चाहिँ यहाँ बन्डा राख्ने
ठाउँ चाहिँ यो बन्डा मतलब कि यो बन्डा रोपेको चाहिँ यहाँ होइन।
यहाँको चाहिँ यताको चाहिँ तिन चारवटा बन्डाहरू चाहिँ टिप्नुपर्छ अब धेरै होइन। र मैले चाहिँ यहाँ चार पाँचवटा चाहिँ छिप्पेको थियो, सानो सानो नै हो तर सानो सानो छ हल्का छिप्पेको थियो र यहाँ मैले काटिसकेको छु, चार पाँचवटा जति छ। र अब चाहिँ म यसलाई लगेर जान्छु उता, यसलाई चाहिँ लगेर जानुपर्छ। अब उता गएर के के हाल्नु छ, बाँकी सामानहरू चाहिँ हाल्नु छ अझै। म चाहिँ कपडा सपडा लगाएर रेडी भइसकेँ, अब चाहिँ जानुपर्छ। अब गाडी आउँदैछ एकैछिनमा, 8 बजी आइपुग्छ भनेको छ। भर्खर चाहिँ त्यस्तै त्यस्तै भइरहेछ, 7:40 मिनट भएछ। अब 8 बजी चाहिँ गाडी आउँछ अनि जानुपर्छ। अब चाहिँ म चाहिँ भर्खर यहाँ गाडी आउने ठाउँसम्म चाहिँ आएँ होइन। भर्खरसम्म चाहिँ यहाँ दुईवटा यो सामान थियो कि हातमा, त्यही भएर मैले भिडियो चाहिँ बनाएन। र अब भर्खरसम्म गाडी पनि आएको चाहिँ छैन, किन हो थाहा भएन। भर्खर 8 बजी आउने भनेको मान्छे हो, 8 बजिसक्यो, 8 त भर्खर। अब कति बेला आउँछन् भन्ने थाहै छैन, अब कुर्नु पर्छ होला 10-15 मिनट जति चाहिँ। ल गाडी आयो।
र अब त्यहाँबाट चाहिँ गाडीमा चढेर हामी तल गयौँ। हामी चाहिँ उता माथिबाट चाहिँ आएको है। अनि अब त्यसपछि चाहिँ गाडीमा चढेर हिँड्यौँ। एउटा चाहिँ बोजू भेटेको थियो होइन, उहाँ चाहिँ लास्टै मतलब गफ गर्नुहुँदो रहेछ कि, र उहाँसँग चाहिँ रमाइलो रमाइलो गफ गर्दै गर्दै चाहिँ अब हामी उता तलसम्म नै पुग्यौँ। उहाँले चाहिँ त्यस्तै बुढा पुरानाहरू जस्तो कुरा चाहिँ गरिराख्नु भएको थियो, सुन्न पनि त्यस्तै मजा नै आइरहेको थियो। त्यहाँबाट चाहिँ हामी बेनी पनि पुग्यौँ।
हामी चाहिँ अब आइयो बेनी बजार आइयो है, बेनी त आइयो। अब यहाँ चाहिँ झर्नुपर्छ अलिक पल्सेर चाहिँ।
र हल्का पल्सेर जाँदा बित्तिकै चाहिँ अब रुम पनि आइसकेको थियो र म चाहिँ सिधै दिदीहरूथिम गएँ। र त्यहाँबाट चाहिँ हामी सिधै खाजा खान गयो होइन, एकदम भोक लागिरहेको थियो। अनि त्यहाँबाट चाहिँ हामी खाजा खान गयो है, खाजा पनि टन्नै खायो कि। अनि त्यसपछि चाहिँ म सिधै त्यहाँबाट स्केट हाउसतिर लागेँ स्केट खेल्नको लागि। र त्यो चाहिँ सिधै स्केट हाउसमा पुगेँ। मैले चाहिँ बिच बिचहरूको चाहिँ भिडियो पनि बनाएको छैन होइन।
र म चाहिँ स्केट खेलेर निस्किसकेँ होइन। आज धेरै मान्छेहरू छन् कि, धेरै भिडियो बनाउनु अप्ठ्यारो छ। उता चाहिँ मान्छे थियो भर्खर लास्टै, त्यही भएर अब बोल्नै अप्ठ्यारो लागेर एकछिन यतातिर हाम्रो यो म्याग्दी खोलातिर चाहिँ आएको हो एकैछिन होइन। उतातिर चाहिँ भर्खर स्केटहरू नि खेलियो र लास्टै मान्छे थियो कि, त्यही भएर भिडियो बनाउन नि लास्टै झ्याउ लाग्यो, लाज पनि लाग्यो, लास्टै लाज लाग्यो। झ्याउ भन्दा नि झ्याउ त होइन, जोस त थियो, तर अब के गर्नु, मान्छेहरू धेरै थियो कि, त्यही भएर अब स्केट चाहिँ खेलियो आजको चाहिँ। भोलि के हुन्छ अब हेरौँ, भर्खरै खेलेर आइएको अरे। अब मान्छेहरू थियो, अब यस्तै त्यस्तै बनाएको भिडियो चाहिँ। भर्खर यता आएर बसेको होइन, म्याग्दी खोलाको छेउमा। म्याग्दी खोला नि त होला नि यो नि, के हो खासमा यो दुईवटा खोला जोडिन्छ क्या, सेती र काली के के भन्छन्। यहाँ हावा मस्त चलिरहेछ कि, यहाँ लास्ट गर्मी भएको थियो खेल्दा खेल्दै। अब चाहिँ रुममा जानुपर्छ अब, अनि रुममै गएर भेटौँला नि त अब के छ र होइन।
ल भातहरू सबै खाइयो, अब सुत्न गइरहेको छु अब म। अब भेटौँला नेक्स्ट भ्लगमा, तबसम्मलाई बाई बाई। र त्यहाँबाट चाहिँ रुम जाँदा गएर चाहिँ भित्र गएर बस्दासम्म चाहिँ कति बेला रात पऱ्यो थाहा पनि भएन।